अब हामी चाहिँ जाउँ। पहिलो कुरा भनेको चाहिँ वर्तमान नेपालको संविधानका प्रमुख विशेषता लेख्दाखेरि अथवा चाहिँ नेपालको वर्तमान संविधानलाई चाहिँ अरू संविधानभन्दा किन पृथक छ भन्ने लगायतका कुराहरू लेख्दाखेरि हामीले के गर्न सकिन्छ भन्ने कुराहरूलाई चाहिँ यहाँ चाहिँ हामीले उल्लेख गरेका छौँ है। अब चाहिँ पहिलो कुरा भनेको चाहिँ हामीले भूमिका लेख्नु पऱ्यो। भूमिका बाँध्दाखेरि के गर्ने भन्दाखेरि चाहिँ भूमिका बाँध्दाखेरि चाहिँ पहिलो के गर्नु पर्यो भन्दाखेरि चाहिँ के लेख्ने त? अब भूमिका बाँध्नु कुनै पनि कुराहरूलाई चाहिँ सुरु गर्नुभन्दा जस्तै मेरो बारेमा व्याख्या गर्नुभन्दा त पहिला त मेरो नाम भन्ने होला नि, होइन? त्यसरी कुनै पनि कुराहरूको चाहिँ व्याख्या अथवा परिभाषा अथवा चाहिँ कुनै पनि कुराहरूलाई चाहिँ व्याख्या विश्लेषण गर्दाखेरि चाहिँ हामी पहिला त्यसको बारेमा थोरै चाहिँ लेखिसकेपछि अनि तल चाहिँ त्यसका विशेषता अथवा मागेको कुराहरू लेख्दा चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ है मलाई। अब हामी चाहिँ जाऊँ यसलाई चाहिँ पहिलो कुरा भनेको चाहिँ नेपालको संविधान भनेको पहिला संविधान भनेको के हो त? संविधान सरकारलाई शक्ति सम्पन्न र जनतालाई अधिकार सम्पन्न बनाउने कानुनी तथा राजनीतिक दस्तावेजलाई संविधान भन्दो रहेछ। के भन्दो रहेछ भने चाहिँ सरकारलाई शक्ति सम्पन्न, सरकारलाई के गर्दो रहेछ? शक्ति सम्पन्न बनाउँदो रहेछ र जनतालाई के गर्दो रहेछ भने चाहिँ अधिकार सम्पन्न बनाउने कानुनी तथा राजनीतिक दस्तावेजलाई नै के भन्दो रहेछ? संविधान भन्दो रहेछ। के गर्यो भने सरकारलाई के गर्दो रहेछ? शक्ति सम्पन्न, जनतालाई अधिकार सम्पन्न बनाउने कानुनी तथा राजनीतिक दस्तावेजलाई नै के भन्दो रहेछ? संविधान भनिँदो रहेछ। यसले चाहिँ सरकार सञ्चालनका लागि चाहिँ आधार सिर्जना गर्दछ। यसले सरकार सञ्चालन गर्नका लागि के गर्दो रहेछ? आधार सिर्जना गर्दो रहेछ, आधार दिँदो रहेछ, होइन? शासन सञ्चालन अथवा सरकार सञ्चालनका लागि यसले संविधानले के गर्दो रहेछ? आधार सिर्जना गर्दो रहेछ र चाहिँ यो चाहिँ दिशा निर्देशन पनि गर्दछ। दिशा निर्देशन यसरी जाऊ है, यो गर है भनेर के रहेछ? संविधानले के गर्दो रहेछ? दिशा निर्देशन गर्छ। यसको नेपालको वर्तमान संविधान 2072 असोज 3 गते चाहिँ बाट लागू भई कार्यान्वयनको चरणमा रहेको छ र यसका मुख्य विशेषता निम्नअनुसार उल्लेख गरिएको छ भनेर चाहिँ हामीले पहिला के गर्ने माथि भूमिका लेख्न सकियो। अब चाहिँ हामीले तल लेख्दाखेरि चाहिँ अब पहिलो कुरा चाहिँ के संविधान सभाबाट पहिलो बुँदा लेख्ने के लेख्ने भन्दाखेरि चाहिँ संविधान सभाबाट सङ्घीय संविधानको रूपमा जारी भएको है। पहिलो कुरा के लेख्ने गरे चाहिँ संविधान सभाबाट सङ्घीय संविधानको रूपमा के भएको छ? जारी भएको छ, हो कि नै? नेपालको वर्तमान संविधान के गरेको छ? संविधान सभाबाट पहिलो संविधान हो। फेरि योभन्दा पहिलाका संविधानहरूभन्दा पनि यो संविधान वर्तमान संविधान संविधान सभाबाट सङ्घीय संविधानका रूपमा जारी भएको पहिलो संविधानको रूपमा रहेको छ। सङ्घ प्रदेश र तीन तहको सरकार शासन पद्धति रहेको छ। सङ्घ प्रदेश र स्थानीय तह गरेको तीन तहको सरकार रहेको छ, जुन राज्य शक्तिको बाँड्न धारा 56 मा चाहिँ व्यवस्था गरेको छ। हो, तीन तहको सरकारमा चाहिँ छुट्टा छुट्टै राज्य शक्तिको बाँड्न र अधिकारहरू सुनिश्चित गरिएको छ नेपालको वर्तमान संविधानमा। मौलिक हकको व्यवस्था 31वटा मौलिक हकको व्यवस्था राखेको छन्। धारा 16 देखि धारा 46 सम्म चाहिँ 31वटा मौलिक हकको चाहिँ संवैधानिक उपचार सहितको चाहिँ के चाहिँ मौलिक हकको व्यवस्था गरेको छ। त्यसपछि उनको अर्को के रहेको छ भन्दाखेरि चाहिँ महिलालाई अंश र वंश दुईटैको अधिकारको सुनिश्चितता गरेको छ, संवैधानिक सुनिश्चितताको व्यवस्था गरेको छ। महिलालाई अंश र वंश दुईटैको अधिकारको सुनिश्चितता गरेको छ। अर्को चाहिँ हामीलाई के रहेको छ, राज्यका चाहिँ सङ्घ प्रदेश र प्रदेश र चाहिँ सङ्घ प्रदेश र स्थानीय तहबिचमा उत्पन्न हुने राजनीतिक विवाद समाधानका लागि अन्तर प्रदेश परिषदको व्यवस्था गरेको छ। के गरेको रहेछ? अन्तर प्रदेश परिषदको व्यवस्था पनि गरेको छ। चाहिँ अर्को चाहिँ के अरे चाहिँ स्थानीय न्यायिक समितिको पनि के गरेको छ? स्थानीय न्यायिक समितिको व्यवस्थापन गरेको छ। अर्को के गरेको छ हामीसँग अनि स्थानीय न्यायिक समिति परिषदमा चाहिँ राज्य शक्ति र राजकीय शक्ति नेपाली जनतामा निहित रहेको छ। राज्य शक्ति र राजकीय शक्ति भनेको चाहिँ के अरे चाहिँ नेपाली नागरिकमा निहित रहेको छ, हो कि नै? अर्को चाहिँ समावेशीकरण, समानुपातिक र समावेशीकरणको चाहिँ के गरेको छ? आत्मसात समावेशीकरण र समानुपातिक र समावेशीकरणलाई आत्मसात गरेको रहेको छ। राज्यको उच्च पदमा चाहिँ लैङ्गिक समानता कायम गरेको, जस्तै राष्ट्रपति उपराष्ट्रपति फरक फरक लिङ्ग र समुदायको हुने व्यवस्था गरेको छ। यो पनि के रहेको छ? वर्तमान नेपाली संविधानको चाहिँ प्रमुख विशेषता पृथक रहेको छ। यसपछि के चाहिँ बढीमा 25 जना प्रधानमन्त्री सहित बढीमा 25 जना प्रधान चाहिँ मन्त्री परिषद रहने व्यवस्था रहेको छ। यो पनि के रहेको छ? वर्तमान नेपालको संविधानको एउटा विशेषता हो। अर्को हामीले चाहिँ यसरी चाहिँ अरू के गरेको छ अनि सङ्घ र प्रदेश र स्थानीय तहबीच सहकारी सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित शासन पद्धति रहेको पाइन्छ, हो कि नै? सङ्घ प्रदेश स्थानीय तहबीच तिन तहबीच चाहिँ धर्मनिरपेक्ष राष्ट्र निर्माण गरेको छ, हो कि? धर्मनिरपेक्षता राष्ट्र रहेको छ। समावेशी के चाहिँ धर्मनिरपेक्ष राष्ट्र, धर्मनिरपेक्ष सबैको धर्म चाहिँ को सम्मान गर्ने एउटा चाहिँ के गरेको छ? संविधानको प्रस्तावनामा चाहिँ धर्मनिरपेक्षता कायम गरेको छ। सुशासन र दिगो विकास र सुशासनको प्रतिभूति दिलाएको छ र लगायतका यस्ता विशेषताहरूले चाहिँ यति कुरा लेखियो भनेपछि अझै पनि लेख्न सकियो कि चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ मानव अधिकार त महिला अधिकार र मानव अधिकारको सुनिश्चित गरेको छ, स्वतन्त्र र निष्पक्ष न्यायपालिकाको के अरे सुनिश्चितता गरेको लगायतका अन्य कुराहरू पनि के गर्न सकियो, यसमा समावेश गर्न सकियो। र हामी थोरै लेख्छौँ है। पहिलो कुरा भनेको के लेख्ने गरे चाहिँ हामीले चाहिँ के अरे चाहिँ संविधान सभाबाट सङ्घीय संविधानको के अरे संविधान सभाबाट सङ्घीय संविधानको रूपमा चाहिँ के अरे चाहिँ रूपमा संविधान सभा के अरे संविधान सभाबाट सङ्घीय संविधानको रूपमा निर्माण भएको अथवा निर्माण भएको होइन। एक भयो। अर्कोमा के लेख्ने भने चाहिँ के अरे चाहिँ राजकीय सत्ता र के चाहिँ सर्वसत्ता र सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित, नेपाली जनतामा निहित। अनि त्यसपछि भनेको चाहिँ 31वटा मूल्यको व्यवस्था गरेको, 31वटा सङ्घ प्रदेश स्थानीय तह तीन तहको शासन प्रणाली, तीन तहको शासन प्रणाली अवलम्बन। स्वतन्त्र निष्पक्ष न्यायपालिका के अरे स्वतन्त्र सक्षम र न्यायपालिका, स्वतन्त्र सक्षम र पहुँचेकै न्यायपालिका व्यवस्था, न्यायपालिकाको व्यवस्था गरेको छ कि छैन? अर्को चाहिँ के अरे चाहिँ महिलालाई अंश र वंशको दुईटैको अधिकार सुनिश्चित गरेको, महिलालाई दुवै अधिकार सुनिश्चित गरिएको। बढीमा 25 जना के चाहिँ बढी प्रधानमन्त्री सहित बढीमा 25 जना मन्त्री परिषद गठन गर्ने, 25 जना मन्त्री परिषद गठन गर्ने व्यवस्था। समता र समावेशीकरण आत्मसात, समता के चाहिँ समता र समावेशीकरणलाई आत्मसात गरेको। अनि के चाहिँ अर्को के गर्न सकेको छ त्यसपछि गएर चाहिँ के चाहिँ समावेशीकरण समता आत्मसात गरेको छ। त्यसपछि गएर सङ्घ प्रदेश स्थानीय तहबीच उत्पन्न हुने राजनीतिक विवाद, सङ्घ प्रदेश र स्थानीय तहबीच उत्पन्न हुने राजनीतिक विवाद समाधानका लागि अन्तर प्रदेश परिषदको व्यवस्था, समाधानका लागि सङ्घ प्रदेश स्थानीय तहबीच उत्पन्न राजनीतिक विवाद समाधानका लागि अन्तर प्रदेश परिषदको व्यवस्था।
सङ्घ प्रदेश स्थानीय बीच सहकारी सहअस्तित्व र समन्वयको सिद्धान्त आत्मसात गरेको। सङ्घ प्रदेश र स्थानीय तहबीच, सङ्घ प्रदेश र स्थानीय तहबीच समन्वय, सहकार्य र सह अस्तित्व सिद्धान्त आत्मसात गरेको हो, आत्मसात गरेको छ कि छैन? सङ्घ प्रदेश स्थानीय बीच सहअस्तित्व समन्वय र सहकार्य सहअस्तित्वको आत्मसात गरेको स्थानीय तहबीच होइन, तहबीच आत्मसात गरेको।